दैलेखकी यी किशोरीको भगाईले सोमबार काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा उपस्थित सबैलाई भावुक बनायो। आफू महिनावारी भएको बेला विद्यालय जाँदाको समस्यादेखि छाउगोठ भित्रको पीड़ा व्यक्त गर्दै उनले यसको अन्त्यका लागि पहल गर्न आग्रह समेत गरिन्। सोमबार राष्ट्रिय महिनावारी दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागीहरूले सुदूर पश्चिममा मात्रै नभई सुगम र शिक्षित मानिने काठमाडौँमै महिनावारी भएका महिलासँग विभेद हुने गरेको गुनासो गरे।
यदि कसैले पश्चिम नेपालमा मात्र छ भन्छ भने त्यो पश्चिम नेपालमाथि गरिएको थप विभेद हो। सदियौंदेखि पश्चिम नेपालमा मात्र छाउपडी छ भन्ने भ्रम पाठ्यक्रम विज्ञ सबैमा भएका कारण म यही प्रस्तुति मार्फत आगामी दिनहरूमा सबैले महिनावारी बारे प्रयोग गर्न र गराउन पनि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा महिनावारीका बारे समाजमा विद्यमान अन्धविश्वास र विभेदको अन्त्य गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, शिक्षा प्रविधि तथा विज्ञान मन्त्रालय, महिला वृद्ध तथा समाज कल्याण मन्त्रालय र खानेपानी तथा सरसफाई मन्त्रालयले संयुक्त अभियान थाल्ने प्रतिबद्धता समेत गरेको छ।
महिनावारीमा जुन छाउपडी प्रथा अहिले पनि कायम छ र त्यसबाट महिलाहरू जति प्रताडित हुन परेको छ, हामी यो अभियानको अन्त्य गर्ने, छाउपडी प्रथाको अन्त्य गर्ने।
महिनावारी वा मासिक प्राकृतिक शारीरिक प्रक्रिया भए पनि नेपालमा ग्रामीणदेखि सुगम क्षेत्रमा छुवाछुत हट्न सकेको छैन। नेपालमा दैनिक करिब 3 लाख जना महिला तथा किशोरीको महिनावारी हुने गरेको छ।